अबै
झन् साह्रै त्यो हामीले छेउमै राख्नु अनि सबै खोली पठाएर अनि केटाहरू छेउमा सुताउन अनि त्यो दिँदै दिएन भने के हुन्छ होला त्यति बेला तिनीहरूलाई भन त?
छेउमा सुतेर अनि दिँदै नदिँदाखेरिको पीडा आमा कहाँ छोड्छ त्यो त, हात खुट्टा बाँधेर भए पनि।
अँ, कस्तो हुन्छ होला केटा मान्छेलाई।
कस्तो कुरा गरेको। अब सारा चाहिँ हेर्न सम्झिँदै र।
झुन्डिएर मरेछ टिकटक लाइभमा आएर हैन यो मान्छे। अनि यो मान्छेले चाहिँ टिकटकमा कस्तो छाडा छाडा कुरा बोलेर सबैतिर जोडेर कस्तो फैलाएको थियो क्या। यो चाहिँ कुवेतमा थिएछ हैन। अनि कति छाडा छाडा कुरा बोल्थ्यो क्या। अनि विदेश गएर त्यस्तो त्यस्तो कुरा बोल्ने के के गर्ने नराम्रो मान्छे हो क्या। मरेछ, एकदमै ठिक गरेछ क्या।
आफ्नो मुजी आफ्नै खुसी, चाहे धोएर राखौँला चाहे नधोइ राखौँला, जतासुकै गरेर राखौँला न, आफ्नो मुजी त आफ्नो खुसी हुन्छ नि, हो कि होइन केटीहरू भन यहाँ कमेन्टमा।
लाइभ बस्दा बस्दै आत्महत्या गरेर मर्यो भनेर न्युजहरू हेरिरहेको थिएँ। को मर्या रहेछ भनेको त आफ्नो मुजीको आफ्नो खुसी दिदी पो मर्नु भएको रहेछ त। अनि के भन्छ कमेन्टहरूमा चाहिँ यस्तो मान्छे त बाँचेको भन्दा मरेकै राम्रो, ठिकै भयो मरेर पनि भन्नुभएको रहेछ।
अब त साथीभाइहरूसँग यति धेरै माया नगर्नु रहेछ क्या। छोडेर जाँदाखेरि लास्टमा मर्ने त मरेर गयो, बाँच्नेलाई कति गाह्रो हुँदो रहेछ यार, माया गर्ने मान्छे छोडेर जाँदाखेरि। के गर्ने, काम गर्नु पनि मन लाग्दैन, सुत्दा पनि याद आउँछ, उठ्दा पनि याद आउँछ। एक एक बोलेकोहरू है कस्तो कानमै गुजिबस्ने के आवाजहरू। यति माया लगाएर गयो यसले होइन, के भन्नु। म कसम भनेको आफ्नो फ्यामिली मर्दा पनि म यस्तो भएको थिएन के कहिले पनि। यसले त हामीलाई फ्यामिली भन्दा पनि धेरै माया गरेको थियो नि त, सपोर्ट गरेर राखेको थियो नि त हामीलाई चाहिँ यसले माया लाग्छ, के गर्नु बुझेन साथीले।
जुन अस्ति भर्खरै कुवेतमा चाहिँ एकजना नेपाली चेलीले टिकटक लाइभमै बसेर झुन्डेर आत्महत्या गर्नुभयो। उहाँको नाम गंगामाया राई, टिकटकको नाम चाहिँ निरु बेबी। जसले निरु बेबी टिकटक लाइभमा आएर चाहिँ निरु बेबी तिम्रो राजा आयो, राजासँग बोला, राजालाई देखाउ त, राजालाई देखाऊ अनि यस्तो यस्तो भनेर उस्काउनेहरूको पनि हात छ त्यहाँ है। तिनी जसले निरु बेबीको चाहिँ टिकटक लाइभमा आएर हैन उस्काउने मचाउने गर्यो हैन, तिनीलाई पनि सबलाई पक्रेर ल्याएर कानुनी दायराभित्र उभ्याउनु पर्छ। किनकि यस्तै नकारात्मक तत्त्वहरूले गर्दाखेरि नै यस्ता यस्ता घटना घटिरहेको छ। कसरी भन्दाखेरि म प्रुफसहित भन्न सक्छु, किनकि निरु बेबी उसले जेपिटी बोल्यो, उसको टिकटकमा भाइरल, फेसबुकमा भाइरल, हरेक ठाउँमा युट्युबमा भाइरल हैन। उसको नामबाट उसले बोलेको कुराहरूलाई राखेर सबले युटिलाइजेस गरेर कति कति पैसा कमाइरहेको छ उसको टिकटक लाइभबाट हैन। हो, सो त्यसैले गर्दाखेरि उसले बोल्यो, जेपिटी बोल्यो, तर बेइज्जत उसको भयो। ऊ भोलि घर गएर है त्यस्तो राम्रो चाहिँ परिवार रहेछ, छोराछोरी, बुढा हैन, इष्टमित्रको अगाडि, समाजको अगाडि कुन मुख लिएर जाने, कुन मुख देखाउने हैन, उसलाई मुख देखाउने बाटै भएन। त्यसपछि जब कि हैन टिकटक लाइभमा बोलेकै भरमा, फोनमा बोलेर नाङ्गै अनि भएर चाहिँ इन्टरटेनमेन्ट गरेको भरमा चाहिँ हैन, ल परेको भरमा अब विश्वास गरेको केटाले पनि धोका दियो त ऊ अब कहाँ जाने? उसको अन्तिम विकल्प के छ? आत्महत्याको चाहिँ अन्तिम विकल्प नै नभएर उसले आत्महत्या गरे हो। यस्ता नकारात्मक तत्त्वहरूलाई सबैजना सावधानी हुनुहोस् र आजैबाट हामीले चाहिँ यो सामाजिक सञ्जालबाट यो विकराल अवस्थाहरूलाई न्यूनीकरण गर्नुपर्छ। सो तसर्थ सबैजनामा म विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद, bye bye, miss you all, take.
अनि के साह्रै चिला।
त्यो जबरजस्ती छिर्न लगायो नि,
कसले हौ?
कसम पैसा दिएपछि
के भन्छ?
पैसा यति धेरै पनि
बाध्यतै हुने रहेछ क्या पैसा लिएपछि त। अब भिसी गएपछि त्यस्तो हुँदैन त।
पैसा कमाइरहेको छ, त्यही पनि पैसा दिनु पैसामा त त्यस्तो पनि गरिरहेको छ।
कुरा चाहिँ नगर ल। कहिलेदेखि जान थाल्यो क्या तिमी भिसी फेरि पैसामा फेरि?
कसम नभन है भाइ, आयो भयो भयो नभन यो कुरा न। ए मैले फेरि कसम
भिसी गएर
ओए, के भन्छ हौ?
आफै पोल
त्यस्तो हुँदो रहेछ त।
आफै पोल खोल्छ यार। छ्या।
टिकटकमा छाडा बोलेर एक छत्र राज गरेकी निरु बेबीको पनि आज कुवेतमा भोक चढ्न पुगेछ। चिनी पनि धेर खायो भने तितो हुन्छ। घरमा अँगालोभरिको बुढो, आफूसम्मको छोराछोरी माया मारेर कुवेतमा काम गरेर अर्काको मायाजालमा फस्नु त, घरमा घर परिवार हुँदाहुँदै अर्काको मायाजालमा अन्धो भएर फसेपछि यही हो हालत सबको। त्यही भएर जुन सपना बोकेर आएछौँ त्यही सपना मात्रै पुरा गरौँ, त्यो भन्दा बेसी सपना देख्ने काम कसैले नगरौँ।
यस्तो के हो ममडेट, त्यो मजासँग झन् दाउरा जस्तो पुरै दह्रो बनाएर झन् केही नदिनु पाए कस्तो हुन्छ होला फिल चाहिँ यिनीहरूलाई भन्दा केटाहरूलाई भन्नाले त्यो उनीहरू ठुलो भइगएर होइन, हामीले केही पनि छुनै नदिनु, केही गर्न दिएन भने त्यति बेलाको यिनीहरूले कस्तो फिल गर्छ होला भन्दा।
कस्तो के रे भन्नाले? आमा पागल भइहाल्छ नि यार। अनि।
कुवेतमा हुने दिदीबहिनीहरू कतिको खुसी हुनुहुन्छ? फोहोरहरू सफा हुँदैछ है। अनि यो दुई चारजना मुइयाहरूले भिडियो हालेको देखिरहेको थिएँ, तिमी एक्लै किन गयौ, मलाई पनि लिएर गएको भए हुने, I miss you, तिमीले किन यस्तो गर्यौ। सँगै जाँदा हुन्छ के? अस्ति भर्खर नेपो बेबीहरूको ट्रेन चल्यो, नेताहरूको घर जलाउने ट्रेन चल्यो, यो भाइरसहरू पनि बिस्तारै सबैजना सकिने नि ट्रेन चलाउनु पर्यो। एकजनाले मात्रै हत्या गरेर हुन्छ नि, लाइमा आएर मरेर यो ट्रेन रोकिनु हुँदैन कि। अरूले पनि त्यसै गरी जानु पर्यो कि। के गरिरहेछन् यो दुई चारजना केटीहरू? यो पाँच सातजना केटीहरू छ नि, जस्तै टिकटकमा फोहोर गर्ने, नेपाली समाजलाई टिकटक नहेर्ने बनाउन खोज्ने हैन। यो पाँच सातजनाको कारणले गर्दाखेरि विदेशमा भएका सबै दिदी महिलाहरूले नराम्रो शब्दहरू सुन्नुपर्ने। यो महिलाहरूको ट्रेन पनि चलाउनु पर्यो क्या। एउटामा मरेर एकजना मात्रै मरेर हुँदैन क्या, एकजना मात्रै मरेर त्यो ट्रेन चाहिँ त्यहाँ रोकिनु भएन। अरूले पनि सुरुवात गरौँ न ल, कहिलेबाट सुरु गर्ने हो? चाँडो एक महिनाभित्रमा सकाउनु पर्यो क्या यो ट्रेन चाहिँ, हुन्छ नि। एक महिनाभित्रमा ट्रेन पनि सकिनु पर्यो र भाइरसहरू पनि फोहोर गर्नेहरू पनि सबै सकिनु पर्यो। यदि कोही टिकटकमा फोहोर गर्ने महिलाहरू विदेशमा बसेर नेपालको बेइज्जत गरेर, नेपाली महिलाहरूको बेइज्जत गरेर बस्ने हैन, विदेशमा बसेर घर परिवार दाजुभाइ दिदीबहिनी गाउँ समाजको डर नभएका महिलाहरू तपाईँहरू पनि हुनुहुन्छ भने ल चाँडो चाँडोभन्दा चाँडो आफूले आफूलाई त्याग्नु पर्यो। यदि तपाईँहरूसँग डोरी किन्ने पैसा छैन, विष किन्ने पैसा छैन भने मसँग सम्पर्क गर्नुहोस्, म दिउँला है त। म विष किन्ने पैसा दिने मेरो काम हो, तर त्याग्नु चाहिँ पर्यो आफूले आफूलाई, किनभने तपाईँहरू सकिएकै राम्रो, तपाईँहरू होइन तिमीहरू सकिएकै राम्रो। दुई चारजना त मेरो मुखमै नाम आउँछ, ती महिलाहरूलाई पनि ल चाँडोभन्दा चाँडो तिनीहरूको बोयफ्रेन्डले मेरो भिडियो हेर्दैछ भने ल धोका दिनु पर्यो है, ल चाँडोभन्दा चाँडो धोका दिनु पर्यो। जतिजना यो टिकटकमा मुख छाड्ने, नङ्गिने हैन, गिफ्टको लागि आफ्नो शरीर नङ्ग्याउने, नेपाली समाजलाई मुख छाडेर देखाउने महिलाहरू छन्, तिनीहरूको बोयफ्रेन्डले मेरो भिडियो हेर्दैछ भने त ड्याम कि ड्याम धोका दियौ त ल। तिमीहरूलाई कुनै कानुन पनि लाग्दैन, तिमीहरूलाई कसैले कानुनको दायरामा ल्याउँदैन ल्याउँदैन, धोका चाहिँ दिनु पर्यो। ती महिलाहरूलाई मर्न बाध्य बनाउनु पर्यो, त्यही नै भन्न चाहन्छु, त्यही नै हो। र विदेशमा हुने महिला दिदीबहिनीहरू जो जो काम गरेर बस्नुभएको छ, काम गरेर खानुभएको छ, तपाईँहरू चाहिँ नडराउनुहोस्, हौसला पावरफुल भएर चाहिँ काम गर्नुहोस् र जसरी जिन्दगी चलाउनु भएको छ त्यसरी नै जिन्दगी चलाउनुहोस्, त्यही नै भन्न चाहन्छु।
निरु बेबी जो चाहिँ हिजो टिकटक लाइभमै आत्महत्या गरिन् पासो लागेर, त्यो डरलाग्दो त्यो दृश्य, त्यो भिडियो मैले त हेर्न पनि सकिनँ है। म यत्रो वर्ष टिकटक चलाएँ तर म कहाँनिर छु कहाँनिर थिएँ जस्तो लाग्छ क्या। हुन त लाइभमा कहिले नआएर कहिले नगएर पनि होला होइन, उनीहरूको ग्रुपै रहेछ, एकदम छाडा छाडा शब्दहरू बोल्ने झगडा गर्नेहरू त्यस्तो गरेको रहेछ। अहिले मान्छे मरेर जाँदाखेरि सारा दुनियाँले सिर्फ गाली मात्रै गरिरहेछन् क्या।
बढार्नुपर्ने कसिङ्गरलाई हावाले उडाएर ल्यायो, अझै मर्नु बाँकी छ, अरू पनि मरेको देख्न पाऊँ, ठिक्क गर्यो, ठिक्क पर्यो, यस्तो खालकोहरू के किन होला क्या आखिर किन? म महिला सिस्टरहरूलाई जहिले पनि भन्ने गर्छु, महिला हामी दिदी बहिनीले परपुरुषको मायामा प्रब्लममा नपरौँ भनेर। त्यो छोराछोरीको हालत के भयो भने त?
ए दिदी जे भयो राम्रै भयो, मेरा छोराछोरी छ बुढो छ भनेर नसम्झिने, दुई खुट्टा भएकासँग लोभिएर पागल हुनेलाई के कठै भन्ने हो र भन्नुभएको छ। हुन पनि हो र त, मेरो त्यो भिडियोमा हेरेको कठै भन्ने मान्छे त भेट्दै भेटिन, ठिकै भयो राम्रै गरी। त्यस्ता त्यो छाडा बोल्ने आइमाईहरू बाँच्नु ठिक छैन, बेस छैन। आमामा यो कमेन्टहरू त त्यही भएर मान्छेले भन्दा रहेछन् कि मर्दाखेरिलाई पनि मान्छे राख्नुपर्छ, त्यो बहिनीको त मर्दाखेरिको पनि मान्छे रहेनछन् के, कठै भने त भेटिँदै भेटिएन। मैले त उसलाई त जमानामा ब्लक गरेको रहेछु नि त, म त छाडा बोल्ने मेरो भिडियोमा मेरो मोबाइलमा आयो भने त म त ब्लक गरिहाल्छु है, त्यस्तो त म सुन्न नि सक्दिनँ। तर एउटा कुरो के भएको भने उसको छोराछोरी रुँदा, उसको बहिनी रुँदा होइन, तिनीहरूको माया लागेको के बिचरा, उनीहरूलाई कति पिर परेको है। अब मरे त आफ्नो काम आफै बेसाउनलाई त कठै त किन भन्ने हो र होइन, म नि भन्दिनँ कठै त।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।